आनन्द ब्रह्मवाचक शब्द हो है। किन भन्दा आनन्दले ब्रह्मको बोध गराउँछ। सांसारिक वस्तुले हामीलाई सुख दिन्छ, शान्ति दिँदैन। खुब सुख दिन्छ, त्यो सुख आनन्द होइन। आनन्द त एकपटक आइसकेपछि, मनमा उदय भइसकेपछि कहिले पनि अस्त हुँदैन। सुख त आउँछन् जान्छन्, आउँछन् जान्छन्। आनन्द ब्रह्मवाचक, ब्रह्मको बोध गराउने, भगवानको अनन्त कृपालाई चिनाउने शब्द हो आनन्द। त्यही भएर आनन्द, जो आनन्द सिन्धु सुख राशि। आनन्द शब्दले भगवान श्री हरिको कृपा स्पष्ट देखिन्छ। त्यही भएर भगवानको एउटा नाम हो आनन्द। सच्चिदानन्द रूपाय के भनिन्छ भगवानले? सच्चिदानन्द। किन? किन भन्दा भगवान भित्र सत्यता, सत चित्त र आनन्द भएको हुनाले सत्यता छ, चैतन्यता छ र आनन्द पनि भगवानको रूप छ। त्यही भएर भगवानको नाम सच्चिदानन्द। त वास्तवमा आनन्द पाइन्छ कसरी त? आनन्द कहीँ कुनै दोकानमा पाइन्छ अथवा कसैको घरमा पाइन्छ, वनमा गएर पाइन्छ कि गङ्गा नुहाएर पाइन्छ कि अथवा कहाँ मिल्छ यो आनन्द भन्ने कुरा? तब वास्तवमा आनन्दको लागि ब्रह्मसूत्र वेदान्तमा भनिएको छ आनन्दमयोभ्यासात। जब आनन्दित हुनको लागि अभ्यास गर्नु र बल्ल अभ्यासको द्वारा आनन्दित हामी बन्न सकिन्छ। र यो अभ्यास कस्तो हो? अभ्यास भनेको सत्कर्मका अभ्यास, साधनाहरू, यौगिक क्रियाहरूले बल्ल हामी आनन्दित हुन सकिन्छ। नत्र आनन्द मात्रै कल्पनामा आउँछ, वास्तविक आनन्द आउँदैन। हामी तपाईँ त्यो आनन्दसम्म पुग्नको लागि यो सामान्य बुद्धिले विचार गर्न सक्दैन। हाम्रो विज्ञान भन्छ यो बुद्धिभन्दा 9 गुणा धेरै ताकतवर, शक्तिशाली अवचेतन मन लुकेको छ भित्र। त्यो अवचेतन मनबाट आनन्द स्फुरित हुन्छ, आनन्द प्रकट हुन्छ। र त्यो अवचेतन मनलाई पहिला जगाउनु पर्यो, त्यसको लागि साधना गर्नुपर्छ। त्यसै त्यो जाग्नेवाला छैन। त आनन्द शान्तिको लागि, आनन्दको लागि त हामीले पहिला षड विकार, छवटा विकारहरूलाई शान्त गर्दै जाने। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यो छवटा विकार छन् मानवको जीवनमा। र यी विकारलाई साधनाद्वारा निरोध गर्ने, विकार नष्ट हुँदैन कहिले पनि है। यो 6 विकार छन्। यी 6 विकार नैसर्गिक रूपले हामीले पाएका छौँ, जन्मजात नै पाएका छौँ। यो बाहिरबाट भरिएको होइन। यो कामनाहरू, विषय वासनाहरूको चाहना, रिसका वेगहरू, मनमा उदाउने लोभहरू, मोहहरू, अभिमान, मदहरू र ईर्ष्या, मात्सर्य, यो बाहिरबाट कसैले दिएको होइन। यो त नैसर्गिक रूपले हामीले प्राप्त गरेका छौँ। त्यही भएर अरू सबै हामीले छोड्न सक्छौँ, तर यी षड विकारले हामीलाई छोड्दैन। त कसरी यिनबाट बचेर हिँड्नु? त जब नष्ट हुँदैनन्, अब यिनलाई के गर्नु? निरोध, रोक्ने प्रयास गर्नु, अभ्यास मार्गले रोक्ने। किन भन्दा यी 6 विकारहरू हाम्रा इन्द्रियका सहाराले चल्ने गर्छन् है, इन्द्रियका सहाराले चल्ने गर्छन्। रिसका आवेग आउँछ, कामनाका आवेगहरू आउँछन्, अत्यन्तै लोभ लाग्छ, अत्यन्तै अभिमान हुन्छ, ईर्ष्या हुन्छ, सब हाम्रा इन्द्रियलाई राखेर यिनले आक्रमण गर्छन्। तसर्थ यो सबै इन्द्रियको मालिक को हो? इन्द्रियहरूको मालिक भनेको मन हो। तब यो मनलाई वशीभूत गर्नको लागि एउटा के काम गर्ने? मनसँग भगवानलाई जोडिदिने, मनमा माधवलाई जोडिदिने। बल्ल यो मन पनि अलिकति स्थिर हुन्छ, नत्र मनले बडा सताउने गर्छ। किन भन्दा मनको गति अत्यन्तै तीव्र छ, मन सहज रूपले रोकिने गर्दैन। महाभारतको युद्धमा अर्जुन थरथर डराउन थाल्यो, हे श्री कृष्ण, म युद्ध गर्न समर्थ छैन, मैले सबै आफन्तीहरूलाई देख्छु अगाडिबाट, त्यही भएर हे कृष्ण, म युद्ध गर्न समर्थवान छैन, म अत्यन्तै म भित्र दोष प्रकट भएको छ, मलाई डर लागिरहेको छ, मेरो शरीर थरथराउँछ महाराज, मेरो मन लाग्दैन। चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद्दृढम। प्रभु, यो मन मेरो चञ्चल भइरहेको छ, अत्यन्तै प्रमाथी। प्रमथनको अर्थ हुन्छ दुःख दिनेवाला, सताउनेवाला। त मन कस्तो भयो? दुःख दिनेवाला, सताउने, प्रमाथी भयो महाराज। त्यही भएर यो दुःख दिनेवाला, सताउनेवाला मन छ, यसले लड्न दिँदैन, सङ्कुचित भएको छ, डराएको छ, थरथराएको छ। त्यही भएर हे श्री कृष्ण, तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। प्रभु, यो मनलाई मैले सम्हाल्न सकेको छैन, किन भन्दा यो त हावाको गति भन्दा पनि तेज दगुरिरहेको छ। यो अत्यन्तै तेज दगुर्ने मनमा कसरी काबु पाउनु? मेरो सामर्थ्य छैन प्रभु युद्ध गर्न, त्यही भएर हजुरले नै सम्हाल्नुहोस्। तब श्री कृष्णले गीताको उपदेश प्रदान गर्दै अर्जुनलाई भन्नुभयो, अर्जुन, असंशयम महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अरे कुन्तीका पुत्र, अरे अर्जुन, धैर्य नगवाऊ, धैर्य धारण गर। मलाई थाहा छ यो मन अत्यन्तै चञ्चल छ, तर मनलाई निरोध गर्न चाहन्छौ भने अभ्यास गर। कस्तो अभ्यास गर्ने? त्यो मन मलाई देऊ, तँभित्र सामर्थ्य छैन भने अर्जुन एउटा काम गर के यो मन मलाई अर्पण देऊ, मलाई दे। र मन मलाई दिस् भने तेरो मनमा म बसेको हुन्छु, मन पनि स्थिर हुन्छ र मनबाट न त वैराग्य ग्रहण गर्न सक्छस्। त्यही भएर मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशयः। यदि मन मलाई अर्पण गर्छस्, तेरो मन मलाई दे, तेरो बुद्धि मलाई दे, तेरा कर्म इन्द्रियहरू र ज्ञान इन्द्रियहरूले गरेका कर्म पनि मलाई अर्पण गर। बल्ल तैँले यो सबै अर्पण मलाई गरिस् भने फेरि जब जति व्यक्ति माथि चढ्न चाहन्छ त्यति नै हलुका हुन चाहन्छ। हजुरले पहाडको यात्रा गर्नुभयो होला पहिला पहिला, होइन? त पहाडमा हिँड्दाखेरि सानो एउटा कुनै सानो झोला पनि, किन भन्दा आफ्नो शरीर त हामीले राम्ररी लिएर जान सकेको हुँदैनौँ भने एउटा सानो झोला पनि भारी हुन्छ। अन्ततोगत्वा लगाएका स्वेटर, लगाएको टोपी पनि भारी हुन्छ, सबलाई फालेर माथि चढ्न मन लाग्छ। किन भन्दा कुनै पनि भारी कुरा पहाड चढ्दा हामीले लान सक्दैनौँ भने हाम्रो जीवनमा जति आध्यात्मिक रूपमा हामी माथि बढ्छौँ, जति साधनाले माथि बढ्छौँ, तब सबैलाई त्याग्दै हिँड्ने, षड्विकारलाई त्याग्ने, छोड्ने, निग्रह गर्ने, मनका कुराहरू नसुन्ने, नत्र यो मनले भड्काउँछ महाराज, मनले बोझ बन्छ मन हाम्रो पनि। र आध्यात्मिक जीवनमा माथि चढ्दै गर्दा मनका कुराहरू त्याग्ने, हामीले गरेका कर्म पनि चढाइदिने, हाम्रा सम्पूर्ण दुर्वासनाहरू पनि चढाइदिने। र यदि यसरी हामीले गरियो भने त्यागा शान्ति निरन्तरम। आनन्दको लागि त्याग जरुरी छ हाम्रो जीवनमा। हाम्रो जीवनमा त्याग भएन भने आनन्द कहिले आउन सक्दैन। हामी वैरागी बन्नुपर्छ। हामीलाई कुनै प्रकारको रागले, कुनै प्रकारको मोहले हामीलाई बाँध्न नसकोस्। मन एव मनुष्याणाम कारण बन्ध मोक्षय। मानवको मन नै हो जसले बाँध्छ र बन्धन मुक्ति गरिदिन्छ। एक ठाउँमा एक व्यक्तिले के गरेछ, 50वटा गधा पालेको रहेछ महाराज। 50वटा गधा पालेको थियो, एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने भयो त सबको दाम्लो खोल्यो, किला खोल्यो र लिएर जान थाल्यो। जब त्यो ठाउँमा लिएर गएर किला ठोक्यो, दाम्लोमा बाँध्न चाहन्छ त उन 50वटा गधालाई त बाँध्यो, तर एउटा गधाको रस्सी नै त्यो दाम्लो नै हराएछ महाराज, कहीँ खसाएछ। यता हेर्छ पाइँदैन, उता हेर्छ पाइँदैन। त अन्ततगत्वा उसले यसो विचार गर्यो र एउटा सज्जन व्यक्तिले भन्यो, अरे भाइ, यो गधालाई बाँध्नलाई यति तिमी यसो उसो गरिरहेका छौ, एउटा काम गर, गधा त निकृष्ट पशु हो, यसलाई बाँध्नको लागि किला ठोक र किलामा रस्सी बाँधे जस्तो गर र उसको घाँटीमा पनि रस्सी बाँधेको जस्तै मात्रै गर, रस्सी नभए तापनि। त्यो व्यक्तिले त्यसै गर्यो। अब त्यो गर्दा बित्तिकै त गधाले के बुझ्यो कि मलाई यो मेरो मालिकले बाँध्यो, हालचाल गरेन। जसरी अरू गधाहरूले रातभरि एक ठाउँमा बसेर रात काटे, त्यसै गरी त्यो गधाले पनि त्यहीँ बसेर रात काट्यो। अर्को दिन उन 50वटा गधाको घाँटीबाट सबै कुरा दाम्लो खोल्यो, किला उखाड्यो र 50औं गधालाई त बाँधेकै थिएन त के खोल्ने? अगाडि बढाउन खोज्छ तर अगाडि बढ्दैन। किन भन्दा गधाले सोचेको छ मलाई बाँधेको छ, खोल्दै खोल्दैन, म अगाडि कसरी बढौँ, त अगाडि हिँड्दै हिँडेन। त त्यो व्यक्तिले भन्यो, अरे भाइ, हिजो जसरी बाँधेका थियो त्यसरी खोल त सही। त त्यो व्यक्तिले गएर यसो खोल्ने नाटक गर्यो त गधा हिँड्न थाल्यो। यो गधाको मात्रै जीवनमा घटेको घटना होइन, वास्तवमा हामी तपाईँ पनि दाम्लो छैन, रस्सी छैन, तर यो संसारको यति मजबुत बन्धनमा बाँधिएका छौँ, न त दाम्लो देखिन्छ न त रस्सी देखिन्छ, तर बन्धनमा हामी सबै छौँ।
त्यही भएर बन्धनबाट मुक्ति हुने एउटै उपाय छ, यो मनलाई काबु गर्नुहोस्। मन भट्किन्छ, यता त गुर्छ उता त गुर्छ। त्यही भएर मन यदि निग्रह भयो भने त्यो मन निग्रहित भएको मनले, हामीले आफ्नो वशमा राखेको मनले बल्ल हामीलाई स्वतन्त्र तुल्याउँछ। नत्र रात दिन बन्धनमा छौँ, रात दिन अशान्तिमा छौँ, रात दिन मोहमा छौँ, रात दिन कष्टमा छौँ, अनेक प्रकारका चिन्ताहरूले पीडहरूले सताएका छन्। घरमा धनको अभाव छ, घरमा शान्तिको अभाव छ, घरमा अनेक प्रकारका कलेश चलिरहेका छन्। श्रीमान यता छ, श्रीमती उता छिन्, बालकहरू अलग्गै छन्। रात दिन अशान्ति जीवन बिताएर पशुवत हाम्रो पनि मृत्यु भएर जान्छ। तर यो मानव जन्म त श्रेष्ठ हो, योभन्दा अरू ठुलो जन्म केही हुनेवाला छैन। 84 लाख योनिमा भट्किँदा भट्किँदा हामी यसरी आइसकेका छौँ। अब यो मानव जीवनको अन्तिम जीवन हो, बार बार पाउनेवाला छैन। हामीले फेरि घर पाउला, फेरि यो संसार पाउला, तर यो मानवको जीवन पाइनेवाला छैन। अत्यन्तै दुर्लभ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर। वैकुण्ठनाथका प्रियजनहरूको दर्शन र यो मानव जीवन अत्यन्तै दुर्लभ छ। मानव जीवनमा राम्रो चेतना पनि सबैले पाउँदैन। हेर्नुहोस् है, हजारौँ ठाउँमा कथा प्रवचन चलेका छन्, तर त्यो कथा प्रवचनमा को जान्छ? जसले ईश्वरले जहाँ जसलाई निमित्त बनाएको छ ऊ मात्रै, सबै आउँदैनन्। किन भन्दा कर्म प्रधान विषय रस चाखा। अरे भाइ, कर्मको गति बडा बलवान छ। कर्मले सबैलाई सत्कर्मतिर ढकेल्दैन। किन भन्दा कर्मको त साइकलको पाङ्ग्रो दगुरे जस्तै, जस्तो कर्म हामीले गरेका छौँ त्यस्तै हामीले पाउनेछौँ। त्यही भएर सत्सङ्ग लाभ सबैलाई छैन, हामी तपाईँलाई मात्रै प्राप्त भएको छ। त्यही भएर जीवनमा सब त्याग्ने, सब अर्पण गरिदिने ईश्वरप्रति। श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यान विशिष्यते, ध्यानात् कर्मफलत्यागस्त्याग शान्ति निरन्तरम्। सम्पूर्ण अभ्यासभन्दा पनि ज्ञानको मूल्य ठुलो छ। त्यही भएर अभ्यासको माध्यमले ज्ञानसम्म हामी पुग्ने हो, त्यो पनि तत्त्व ज्ञानसम्म। ज्ञानभन्दा पनि ठुलो भन्दा के? ध्यान, जसको माध्यमले ज्ञान प्राप्त हुन्छ। तर ध्यानभन्दा पनि कर्मको फल त्याग गर्नु यो श्रेष्ठ छ। किन भन्दा कर्मबाट हामीले विचार गर्छौँ कि केही न केही हामीलाई लाभ हुन्छ, केही न केही हामीले पाउँछौँ भन्ने हामीलाई रात दिन कर्मको विषयमा हामीले यसो गर्ने पनि यो पाइन्छ भन्ने हाम्रो मनमा यसो आइरहेको हुन्छ। तर कर्मको फल त्याग नै श्रेष्ठ महापुरुषको लक्षण हो। महापुरुषहरूले कर्मबाट इच्छा गर्दैनन्।